नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। अहिलेकै अवस्थामा एमसीसी पास नहुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अमेरिकालाई पठाएको कूटनीतिक नोटको जवाफ नआएकाले एमसीसी रोकिने दाबी। सुदूरपश्चिम प्रदेशका एक मन्त्री र एक राज्य मन्त्रीले दिए पदबाट राजीनामा। माधव नेपालको साथ छाडेर एमालेमै बस्ने दुवै मन्त्रीको तयारी। सङ्खुवा सभामा हत्या गरिएका एकै परिवारका 6 जनाको शव पोस्टमार्टमका लागि धरान पठाइयो। पैसाका कारण हत्या भएको हुन सक्ने स्थानीयको अनुमान, प्रहरी अनुसन्धानमा। विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने नेपाल धागो उत्पादक सङ्घको घोषणा। आफूहरूको एक रुपैयाँ पनि बक्यौता नरहेको नेपाल सिमेन्ट उत्पादक सङ्घको दाबी। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण एक दिवसीय क्रिकेटमा नेपाल विजयी, पपुवा न्युगिनी 2 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै अवस्थामा एमसीसी पास नहुने बताएका छन्। मंगलबार पार्टीको युवा संगठन यङ कम्युनिस्ट लिग नेपाल वाइसिएलको पहिलो केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एमसीसी पास नहुने बताएका हुन्। अमेरिकालाई पठाएको कूटनीतिक नोटको जवाफ नआएकाले एमसीसी पास हुने सम्भावना नरहेको उनको भनाइ छ। उनले राष्ट्र र राष्ट्रियतामाथि प्रश्न उठ्ने कुरामा माओवादी केन्द्र सहमत नहुने पनि बताए। एमसीसीका उपाध्यक्ष फतिमा सुमार नेपाल आउने भ्रमण तालिका रहेको पूर्व सन्ध्यामा प्रचण्डले यस्तो कुरा बताएका हुन्। यसअघि सरकारले एमसीसीका विषयमा उठेका केही प्रश्नहरूबारे सरकारले अमेरिकालाई कूटनीतिक नोट पठाएको थियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी परियोजना एमसीसी विरुद्ध आन्दोलनको घोषणा गरेको छ। मंगलबार नेकपाको केन्द्रीय कार्यालयले भदौ 28 गते काठमाडौँमा बृहत सभासहित साताव्यापी आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो। घोषित आन्दोलनको कार्यक्रम अनुसार बुधबार देशव्यापी कोर्ट सभा, 25 गते देशव्यापी विरोध प्रदर्शन, 26 गते एमसीसी सम्झौता जलाउने र 27 गते सिट्ठी जुलुस गर्ने, यस्तै एमसीसीका बेलुन उडाउने रहेको छ। विप्लव नेतृत्वको नेकपाले सरकारले यसै साता संसदबाट एमसीसी पारित गर्न षड्यन्त्र गरेको भन्दै राष्ट्रियतामाथि घात र वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने धम्की दिएपछि क्रान्तिकारी शक्ति आन्दोलित बनेको बताएको छ। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाह र राज्य मन्त्री अर्चना गहतराजले पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्रीको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले राजीनामा दिएका हुन्। दल विभाजनपछि पनि नेकपा एमालेमै रहने निदो गरेका एमाले संसदीय दलका नेता समेत रहेका शाह र राज्यमन्त्री गहतराजले आज राजीनामा दिएका हुन्। विगतमा शाह र गहतराज दुवै माधव कुमार नेपालको समूहमा थिए, तर दल विभाजन भएपछि भने उनीहरूले माधव नेपाल नेतृत्वको नवगठित एकीकृत समाजवादीलाई साथ नदिएका हुन्। सुदूरपश्चिममा माओवादी नेतृत्वको सरकारमा नेकपा एमाले पनि सहभागी छ। एमालेका सभामुख सहित 24 जना प्रदेश सांसद मध्ये 14 जनाले एकीकृत समाजवादीका पक्षमा शनाखत गरिसकेका छन्। सङ्खुवा सभामा हत्या गरिएका एकै परिवारका 6 जनाको शव पोस्टमार्टमका लागि धरान पठाइएको छ। मादी नगरपालिका 1 उम्लिङबाट मंगलबार दिउँसो 6 जनाकै शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको प्रहरीले जनाएको छ। अनुसन्धानका लागि संघीय इकाइ प्रहरी कार्यालय धरानबाट प्रहरी उपरीक्षक भीम दाहालको नेतृत्वमा टोली खटिएको थियो। तालिम प्राप्त कुकुर सहितको टोली सोमबार साँझ पुगेको थियो। मादी 1 का कार्की परिवारको हत्या पैसाका कारण भएको हुन सक्ने देखिएको वडा अध्यक्ष खेमनाथ कटवालले बताएका छन्। प्रहरीको अनुसन्धान जारी रहे पनि परिवारका सदस्य र छर छिमेकसँगको कुरा बुझ्दा झापामा घडेरी खरिदका लागि जम्मा गरेको पैसा लुट्नकै लागि हत्या भएको देखिन आएको उनले बताए। मादीका 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय तेजबहादुर कार्की, 52 वर्षीय कमला कार्की, 32 वर्षीय रञ्जना कार्की, 11 वर्षीय दिपेन कार्की र 7 वर्षीय गोमा कार्कीको हत्या गरिएको अवस्थामा सोमबार बिहान स्थानीयले शव फेला पारेका थिए। 7 जनाको परिवारमा बस्दै आएका 93 वर्षीय बाबु बौद्धमान कार्की मात्र सकुशल रहेका छन्। उनले भागेर ज्यान जोगाएको बुझिएको छ। नेपाल धागो उत्पादक संघले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने बताएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल धागो उत्पादक संघले 24 घण्टा विद्युतको प्रयोग नगरेको हुनाले प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने बताएको हो। विद्युत महसुल आयोगको बोर्डको 103औं बैठकबाट 24 घण्टा विद्युत आपूर्ति गरे 60% महसुल लिन पाउने, अन्यथा नपाउने भनिए पनि त्यस विपरीत उद्योगीहरूलाई बिल पठाएको नेपाल धागो उत्पादक संघका अध्यक्ष पवन गोल्याङले बताए। अध्यक्ष गोल्याङले नेपाल विद्युत प्राधिकरणले भने बमोजिम आफूहरूलाई पावर सप्लाई पनि नभएको र कुनै पनि उद्योगले एउटाले 24 घण्टा विद्युत नपाएको बताउँदै प्राधिकरणले उद्योगीहरूको मान मर्दन गरेको समेत आरोप लगाए।
हामीलाई न त पावर सप्लाई भएको छ, न हामीले 24 घन्टा कुनै दिन धागो उद्योग मध्येको कुनै पनि उद्योगले एउटाले पनि 24 घन्टा पावर पाएको छैन र कुनै पनि शर्त एनइएले पुरा गरेको छैन। यति हुँदाहुँदै पनि हामीलाई चाहिँ यस्तो चाहिँ मानमर्दन हुनु कि तपाईँहरूले चाहिँ जनतालाई एकदम अन्ध्यारोमा राखेर उद्योगले गर्यो, यो चाहिँ ठुला घराना उद्योगहरूले यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ आउँदाखेरि हाम्रो पनि चित्त दुख्छ, नराम्ररी चित्त दुख्छ। यो यति राम्रो र यति यो चाहिँ एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री, यत्रो चाहिँ राजस्व तिरिराखेको इन्डस्ट्री र सँगसँगै यत्रो कर्मचारी र कामदारहरूलाई काम दिएको इन्डस्ट्रीलाई यसरी मानमर्दन हुँदाखेरि यस्तो बिजनेस किन गर्ने भन्ने कुरा पनि आउँछ। मलाई पनि आएको छ। मलाई आफ्नो भन्दा पनि 5000 रिलायन्स स्पिनिङमा 5000 कामदारहरू काम गर्छन्, उनीहरूको भविष्य के हुन्छ भन्ने कुरा एकदम अन्यलमा छु। म आफै अन्यलमा छु। राति निन्द्रा लाग्दैन यो कुरा सोचेर कि भोलि के हुन्छ उनीहरूको। यदि यो पैसा तिर्नु पर्यो भने 170 करोड यो उद्योगले तिर्न सक्ने क्षमता छ। मैले अहिले रिलायन्सको इक्जाम्पल दिएँ, तर यस्तै अरू उद्योगहरूको पनि त्यही हालत छ। यसरी हुँदाखेरि यो चाहिँ कहाँसम्म न्यायसङ्गत हो?
नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले विवादमा आएका हरेक उद्योगहरूले प्रयोग गरिसकेपछि एक रुपियाँ पनि बक्यौता नराखेको बताए। उनले त्यसमध्ये 98% उद्योगले त्यसबाट पाउने रिपेट समयमै लिइरहेको समेत उल्लेख गरे। अध्यक्ष थापाले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका उद्योगीहरूले समयमा नै पैसा तिरेको दावी गरे।
हामीले वास्तवमा जुन बत्ती प्रयोग गरेको छौँ, जुन बत्ती जहिले प्रयोग गरेको छौँ, त्यहीले नै सबै उद्योगीले जति यो विवादमा आएको उद्योगहरू छ, त्यो उद्योगहरू चाहे चाहिँ धागो उद्योग होस्, सिमेन्ट उद्योग होस्, डन्डी उद्योग होस्, अरू उद्योग होस्, त्यो उद्योगले एक रुपियाँ पनि बक्यौता राखेको छैन। र त्यसमा चाहिँ नि प्राय मेरो विचारमा 98-99% उद्योगले त्यसबाट पाउने समयमा पैसा तिरेर रिबेट पनि लिइरहेको अवस्था छ। कुनै पनि, किनभने करोडौँ रुपियाँ पैसा तिर्ने मान्छेको रिबेट पनि 2%ले पनि लाखौँमा हुन जान्छ। त्यस कारणले कसैले पनि रिबेट छोडेको छैन। मलाई लाग्छ त्यो एउटा चाहिँ हामीले समयमा पैसा तिरेको छौँ भन्ने कुराको चाहिँ नि प्रमाण पनि हो। र यदि कुनै हिसाबले चाहिँ नि जसले चाहिँ नि यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको पैसा के अरे सुविधा लिएको छ, जसले आवेदन दिएको छ, जसले सम्झौता गरेको छ, त्यो उद्योगीहरूले, त्यो व्यवसायीले, त्यो संस्थानले समयमा पैसा तिरिराखेकै हुनुहुन्थ्यो। उहाँहरूले जुन रेट लगाउनु भएको छ त्यो डेडिकेटेड ट्रङ्क लाइनको रेट अनुसार नै पैसा तिरेकै स्थिति छ।
2072 असार 12 गतेबाट प्राधिकरणको सञ्चालकले डेडिकेटेड र ट्रङ्क लाइन बाँडेको थियो। 2075 वैशाख 31बाट देशमा लोड सेडिङ हटेपछि गत असार 1मा विद्युत नियमन आयोगले डेडिकेटेड लाइनको व्यवस्थापन खारेज नगर्दासम्मको अवधिको विवाद समाधान गर्ने जिम्मेवारी पाएको थियो, तर अहिलेसम्म विवाद समाधान हुन सकेको छैन। नेपालमा पछिल्लो 24 घण्टामा थप 1677 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,111 जनामा गरिएको PCR परीक्षणमा 1423 जना र 3923 जनामा गरिएको एन्टिजेन परीक्षणमा 254 जना गरी 1677 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2072 र कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 21 रहेको छ। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 30,303 जना रहेका छन्, जसमध्ये 28,314 जना होम आइसोलेसनमा छन् भने 1989 जना संस्थागत आइसोलेसनमा छन्।
काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमाण्डपको छानो छाउने काम सुरु गरिएको छ। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको सो सम्पदाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि छानो छाउने काम सुरु गरिएको हो। 7औं शताब्दीमा बनेको सो सम्पदामा मौलिक प्रविधिकै प्रयोग गरेर झिङ्गटीको छानो छाउने काम सुरु गरिएको काष्ठमाण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यले जानकारी दिए। हालसम्म यो सम्पदाको पुनर्निर्माणका लागि 11 करोड 50 लाख रुपियाँ खर्च गरिएको छ। काठमाडौँ महानगरपालिकाको अनुदान सहायतामा भइरहेको पुनर्निर्माणको काम छिटो सम्पन्न गरी उद्घाटन गर्ने योजना तय गरिएको समितिका अध्यक्ष शाक्यले जानकारी दिए।
हामी कमिटी गठन भए पश्चात नियमित रूपमा काम भइरहेको छ। यो काम चाहिँ हामी अब करिब अन्ततिर आइरहेको छ। अब हामीले झिङ्गरी छाउने काम सुरु भइरहेको छ। त्यसकारण अब यो नियमित काम हामी केही महिना अझ पनि काम हुन्छ, त्यो काम सकिन्छ। त्यसकारण त्यो काम सकेपछि एउटा करिब करिब काष्ठमण्डपको ऐतिहासिकतालाई बचाएर निर्माण गर्ने काम सम्पन्न भएको छ। काष्ठमण्डप आफैमा काठमाडौँको ठुलो महत्त्व भएको मौलिक सम्पदा हो। यो सम्पदा बनाउनका लागि खेर विभिन्न कुराका छलफल चलेका थिए।
काठै काठको प्रयोग, झिङ्गटीको छाना, चारकुने ईटका गारा, लेसाइलो माटोको लिपाई र मिहिन बुट्टा कुदिएका काठको विशाल संरचना थियो काष्ठमाण्डप। समितिले सोही मौलिक प्रविधिको उपयोग गरी यसको पुनर्निर्माण गरेकाले काम सम्पन्न गर्न समय लागेको बताएको छ। करिब 19 करोड लागत अनुमान गरिएको सो ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाको पुनर्निर्माणको काम अब छिट्टै सक्ने समितिले जनाएको छ। नेपाल समय समाचारमा अब खेल समाचार। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण एक दिवसीय क्रिकेट अन्तर्गत ओमानमा भएको खेलमा नेपालले पपुवा न्युगिनी PNG लाई 2 विकेटले हराएको छ। टस हारेर बलिङ गर्दै 135 रनको लक्ष्य पाएको नेपालले 39 ओभर 3 बलमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपाली राष्ट्रिय टिमका भरपर्दा ब्याट्सम्यान पारस खड्काले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिएपछि नेपालको यो पहिलो खेल हो। नेपालको जितका लागि ओपनिङमा कुशल भुर्तेल र आरिफ शेखले 46 रनको साझेदारी गरे। कुशल 15 रन बनाउँदै बाहिरे भने आरिफले 30 रन जोडे। त्यस्तै रोहित पौडेलले 41 रन बनाए। त्यस्तै सोमपाल कामीले 32 बलमा 22 रन जोडेका थिए। असोज पहिलो साताबाट पोखरामा हुने ए डिभिजन राष्ट्रिय फुटसल लिगको उद्घाटन खेलमा the rising club Dharan र स्काई गोल्स काठमाडौँ बीच प्रतिस्पर्धा हुने भएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयबाट जारी गरिएको तालिका अनुसार पहिलो खेलमा the rising club र स्काई गोल्स काठमाडौँ बीच खेल हुने भएको हो। यस्तै सोही दिनको दोस्रो खेलमा स्पोर्ट्स क्यासल पोखरा र प्रभात फेरी युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। असोज 2 गतेदेखि 22 गतेसम्म पोखरा स्थित बहुउद्देश्य कबड हलमा हुने प्रतियोगितामा 10 टोली सहभागी हुनेछन्, जसमा बागमती प्रदेशबाट 4 सहित अन्य प्रदेशबाट 6 टोलीको सहभागिता हुनेछ। खेल 20-20 मिनेटको हुनेछ। 21 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अहिलेकै अवस्थामा एमसीसी पास नहुने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अमेरिकालाई पठाएको कूटनीतिक नोटको जवाफ नआएकाले एमसीसी रोकिने दाबी। सुदूरपश्चिम प्रदेशका एक मन्त्री र एक राज्य मन्त्रीले दिए पदबाट राजीनामा। माधव नेपालको साथ छाडेर एमालेमै बस्ने दुवै मन्त्रीको तयारी। सङ्खुवा सभामा हत्या गरिएका एकै परिवारका 6 जनाको शव पोस्टमार्टमका लागि धरान पठाइयो। पैसाका कारण हत्या भएको हुन सक्ने स्थानीयको अनुमान, प्रहरी अनुसन्धानमा। विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता महसुल नतिर्ने नेपाल धागो उत्पादक सङ्घको घोषणा। आफूहरूको एक रुपैयाँ पनि बक्यौता नरहेको नेपाल सिमेन्ट उत्पादक सङ्घको दाबी। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण एक दिवसीय क्रिकेटमा नेपाल विजयी, पपुवा न्युगिनी 2 विकेटले पराजित। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।